आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले धेरै पोजिसनमा कर्मचारीहरू मागेको छ, यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने र के के डकुमेन्टहरू अप्लाई गर्दा आवश्यक पर्छ भन्ने विषयमा छलफल हुनेछ। यो सबै जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू यहाँहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहे। यो चाहिँ माइती नेपाल भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यहाँलाई थाहा छ, माइती नेपाल भनेको नेपालको एउटा महिलाहरूको क्षेत्रमा काम गर्ने एउटा अर्गनाइजेसन हो, जसले महिला र विशेष गरी बालिकाहरूको बेचबिखनमा परेका त्यस्ता व्यक्तिहरूलाई एउटा संरक्षण गर्ने, सम्वर्धन गर्ने, उनीहरूको हक अधिकार संरक्षण प्रवर्धन गर्नका निम्ति यसले काम गर्ने गर्छ। र अहिले यो अर्गनाइजेसनले यो एउटा चिल्ड्रेनहरूको लागि र वुमेनहरूको लागि विभिन्न खालका एजुकेसनहरू प्रोभाइड गर्नका निम्ति स्टाफहरू खोजेको छ, जसमा पहिलो पोजिसन भनेको एजुकेसन काउन्सिलर चाहिएको छ। र यसले इस्ट्याब्लिस गरेको एउटा स्कुलको लागि चाहिँ नि यसले काम गर्नुपर्ने हुन्छ भनेको छ। विशेष गरी बालबालिकाहरूका बिहेभियरहरू र इनरोलमेन्टको बारेमा, उनीहरूको निडको बारेमा एसिस्ट गर्ने, काउन्सेलिङ गर्ने काम गर्नुपर्ने हुन्छ। सँगसँगै विभिन्न किसिमका कामहरू गर्दै गर्दा के के डिफिकल्टहरू आउँछ, त्यो डिफिकल्टहरूलाई कसरी ओभरकम गर्न सकिन्छ, बालबालिकाहरूलाई कहाँ कहाँ सपोर्टको आवश्यकता पर्छ भनेर विभिन्न किसिमका सपोर्टहरू गर्ने, अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्नुपर्ने, काउन्सेलिङ गर्ने यसको मुख्य काम रहन्छ। र अप्लाई गर्नलाई एजुकेसन, साइकोलोजी होइन, यस्तो यस्तो सब्जेक्टहरूमा ब्याचलर्स मास्टर्स गरेको र यो विशेष गरी चाइल्ड एजुकेसन अथवा साइकोलोजीमा, साइकोलोजिकल सेक्टरमा काम गरेको, ट्रेनिङहरू गरेको त्यो डकुमेन्टहरू हुनुपर्ने भनेको छ। कम्युनिकेसन, इन्टरपर्सनल स्किल राम्रोसँग भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो स्कुल सेटिङहरू गर्न सक्ने र चाइल्ड डेभलपमेन्टमा काम गर्न सक्ने व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। यसमा अर्को पनि पोजिसन छ अनि म अप्लाई गर्ने तरिका चाहिँ अन्तिममा भन्छु, सबै पोजिसनहरू हेरिसके पछाडि। अर्को भनेको education coordinator and administrative officer head चाहिएको छ एकजना, यो काठमाडौँको लागि हो। र यसले चाहिँ नि एउटा हेड अफिस काठमाडौँमा बसेर एजुकेसनको क्वालिटी जुन स्कुल एकाडेमिकमा चाहिँ नि स्ट्यान्डर्ड अनुसार भएको छ कि छैन भनेर हेर्ने, अनि हेड टिचरहरूसँग भनेको कोलाबोरेसन, कम्युनिकेसन गर्ने, आफ्ना एक्टिभिटीहरू सञ्चालन गर्ने, रिपोर्टिङ गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब यसमा अप्लाई गर्नलाई masters degree in education, social work अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, इङ्ग्लिस स्कुलहरूमा कम्तीमा 5 वर्ष चाहिँ नि काम गरेको, डेमोन्स्ट्रेसन स्किल राम्रो भएको भनेको छ। र यो legal compliance and the case management गर्न सक्ने स्किल्स भएको, इस्युहरूलाई ह्यान्डल गर्न सक्ने, ट्राफिकिङहरूलाई ह्यान्डल गर्न सक्ने र यो इन्टरनेसनल र नेसनल लहरू जहाँ चाइल्ड राइट्सको अनि जेन्डर बेस्ड भाइलेन्स यसको चाहिँ नि नेसनल र इन्टरनेसनल लहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ। यसै गरी यसमा अर्को पनि पोजिसन रहेको छ, यो चाहिँ प्रोजेक्ट फोकल पर्सन भनेर भनिएको छ। यो हेड अफिस काठमाडौँको लागि हो यो पोजिसन चाहिँ नि। यसले रेगुलर रूपमा यसका के के कामहरू भइरहेका छन् डे टु डे, त्यसमा सपोर्ट गर्ने, म्यानेज गर्ने, भिजिट गर्ने, सुपरभिजन गर्ने र त्यसको रिपोर्टिङ गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ। र ब्याचलर्स मास्टर्स गरेको हुनुपर्छ, सोसल वर्क, साइकोलोजी, जेन्डर स्टडीमा 3 देखि 5 वर्ष चाहिँ नि काम गरेको हुनुपर्छ। स्ट्रङ लिडरसिपको स्किल्स, केस म्यानेजमेन्ट गर्न सक्ने स्किल्स, चाइल्डहरूलाई प्रोटेक्सन गर्न सक्ने, सेफगार्डिङ पोलिसीहरूको बारेमा जानकारी दिन सक्ने हुनुपर्छ भनेर भनिएको छ। यसै गरी अर्को पोजिसन पनि छ यसमा, कम्युनिकेसन अफिसर भनेर चाहिएको छ।
कम्युनिकेसन अफिसरले अर्गनाइजेसनमा हुने विभिन्न किसिमका एक्टिभिटीहरू हुन्छन्, ती एक्टिभिटीहरूलाई प्रमोसन गर्ने, त्यसका निम्ति कम्युनिकेसन स्ट्राटेजीहरू, एनुअल प्लानहरू बनाउने, प्रिपेयर गर्ने, प्रेजेन्टेसन गर्ने होइन। अनि त्यसका निम्ति कहाँ कहाँ सपोर्ट चाहिन्छ सपोर्टहरू माग्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ भने यसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री कम्युनिकेसन मिडिया स्टडीमा चाहिँ नि जर्नलिजममा ब्याचलर्स मास्टर्स गरेको 3 वर्ष चाहिँ नि वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। र सबै पोजिसनमा हामीले अप्लाई गर्नलाई सिभी र कभर लेटर तयार गरेर हामीले चाहिँ पठाउनु पर्ने हुन्छ hr@maitenepal.org। फेरि गरेँ, hr@maitenepal.org हामीले हाम्रो डकुमेन्टहरू चाहिँ नि 8 मार्चभित्र है, यहाँ हेर्न सक्नुहुन्छ, 8 मार्चभित्र हामीले पठाउनु पर्ने हुन्छ। र यो सबै पोजिसन चाहिँ हेड अफिस काठमाडौँको लागि रहेको छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।